नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल the Nepal top टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म यमुना कार्की। सुरु गरौँ दिनभरका टप 20 न्युज। आज काठमाडौँको टुडीखेलमा परम्परागत विभिन्न कार्यक्रम गरी घोडे जात्रा पर्व मनाइयो। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरुमाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने प्रचलन। कोरोना संक्रमण बढेको भन्दै सरकारले शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेकोमा प्याप्सनले गर्यो बन्द नगर्न आग्रह। स्वास्थ्य सुरक्षा सावधानी अपनाएर विद्यालय सञ्चालन गर्नु नै उपयुक्त हुने तर्क। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा लागेको डढेलो नियन्त्रणमा सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको टोली र सिमरिक एयरको हेलिकप्टरद्वारा पानी खसालिएर डढेलो नियन्त्रणमा। पार्टीको विवादमा निर्वाचन आयोगले निर्णय नदिएको भन्दै नेकपा एमालेका नेता माधव कुमार नेपालको असन्तुष्टि व्यक्त। भने निर्वाचन आयोग जस्तो संवैधानिक अङ्गले फैसला गर्दैन, योभन्दा ठूलो विडम्बना के होला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो गुटमा तान्न जनप्रतिनिधिलाई धम्क्याउन थालेको माधव समूहका नेता भीम रावलको भनाई। ओलीले आफ्नो गुटमा नआए पद खोज्ने भन्दै धम्की दिन थालेको आरोप। सुदूरपश्चिम प्रदेशका अध्यक्ष कर्णबहादुर थापालाई नेकपा एमालेको खनाल नेपाल समूहले गर्यो कारबाही। पार्टीको विधान, नियमावली, पद्धति र मान्यताको उल्लङ्घन गरेकाले एक वर्षको लागि साधारण सदस्य समेत नरहने गरी हटाइयो। चितवनको भरतपुरमा म्याजिक भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु, 7 जना घाइते। काभ्रेमा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको ज्यान गयो। जसपा पदाधिकारी बैठक सत्ता समीकरणबारे छलफल। कंग्रेस र माओवादीसँग मिलेर ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने वा अन्य राजनीतिक विकल्पबारे जाने विषयमा छलफल भएको जानकारी। राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरूलाई सरकारले वितरण गरेको पदकमा नेपालको नयाँ नक्सा प्रयोग नगरिएको भन्दै नेकपा एमाले नेपाल समूह निकट युवा संघ नेपालद्वारा विरोध प्रदर्शन। भने लिपुलेख र कालापानी सहितको चुच्चे नक्सा खोइ। सत्ताभन्दा व्यवस्था जोगाएर कंग्रेस जनताको पार्टी बन्नुपर्ने नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको उल्लेख। कंग्रेसलाई जनताको भरोसाको पार्टी बनाउन आवश्यक रहेको दावी। संसदीय प्रणाली खारेज नभएसम्म सरकारमा नजाने विप्लव नेतृत्वको नेकपाका सचिवालय सदस्य धर्मेन्द्र बास्तोलाको भनाई। संसदीय प्रणाली अलोकतान्त्रिक भएकाले जनमत संग्रहमा जानुपर्ने तर्क। नेपाली कंग्रेसको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको अनुपस्थित। आजको बैठक मुख्य गरी महाधिवेशनसँग केन्द्रित। आज 367 जना संक्रमण हुँदा 498 जना संक्रमण मुक्त। हाल नेपालमा 2961 सक्रिय संक्रमित। काठमाडौँ उपत्यकामा मात्रै 154 जना संक्रमित। काठमाडौँ उपत्यका भित्रिने मुख्य दुई नाकामा कोरोना संक्रमणको जोखिम घटाउन चेक जाँचमा कडाई गर्नुपर्ने स्वास्थ्य मन्त्रालयले भनिरहे पनि चेक जाँचको अवस्था भने फितलो। भक्तपुरमा हिजोदेखि सुरु भएको बिस्केट जात्रामा गैराती भैरवको रथ तान्ने क्रममा ढुङ्गा हानाहान हुँदा 19 जना घाइते। 8 रात 9 दिनसम्म भक्तपुरमा मनाइने सांस्कृतिक महत्त्व बोकेको बिस्का जात्राको आज दोस्रो दिन। सिराहाको लहानमा सुनचाँदी व्यवसायी प्रदीप मिझारको हत्या, धारिलो हतियार र गोली समेत प्रहार। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 2 जनालाई गर्यो पक्राउ। काठमाडौँको कृतिपुरमा 1500 शैय्याको अतिवृष्टिकृत सेवासहितको अस्पताल बन्ने। महाराजगञ्जमा रहेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको विस्तारित स्वरूप बनाउन लागि भनाई। भारतमा पछिल्लो 24 घण्टामा 1,52,879 जनामा कोरोना संक्रमण पुष्टि, 839 जनाको मृत्यु। म्यानमारमा एकै दिन 80 प्रदर्शनकारीको मृत्यु। सैन्य कुपछि सुरक्षाकर्मीबाट कुल 618 जना नागरिकले गुमाए ज्यान। सोमालियामा आत्मघाती विस्फोट, 5 जनाको मृत्यु। र गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने योजना योजनामै सीमित। विस्तृत अध्ययन प्रतिवेदन DPR तयार भइसके पनि निर्माणका लागि टेन्डर प्रक्रिया समेत अलमलमा। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।